हाम्रो काम चाहिँ दर्शकलाई हँसाउने हो। मेन दर्शकहरूको अपेक्षा के हुन्छ भने छक्का पन्जाले हँसाउँछ।
हिलो लाग्ला नाइलनको साडीमा।
ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा।
सबै पत्रकार साथीहरू अनि कलाकार साथीहरू, हामी चाहिँ एकदमै छोटो कार्यक्रम गर्न चाहन्छौँ, किनभने अगाडि धेरै भूमिका यहाँ धेरै एक्टरहरू राखेर गर्न चाहन्छौँ, किनभने आज फर्स्ट गीत रिलिज हो। यो आजको उद्देश्य चाहिँ यहाँहरूसँग धेरै सुटिङमा पनि बोलाउन सकिएन, लुकी लुकी सुटिङ गरियो, त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रम आयोजना गरिएको हो। आज दुईवटा कार्यक्रमहरू छन्। एउटा चाहिँ हाम्रो यो पहिलो गीत, पहिलो लुक भनौँ अथवा गीत भनौँ, त्यो यहाँहरू सामु देखाउने हो। हामी यहाँ कलाकारहरू बोलाउने अथवा स्पिच दिने लामो कार्यक्रम गर्न चाहँदैनौँ, तुरुन्तै गीत हेरौँ। त्यसपछि एउटा एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यसपछि यो चाहिँ हलभन्दा बाहिर हुन्छ, त्यो चाहिँ त्यही बाहिर गएर नै खोल्छु म, यहाँ केही भन्दिनँ, खालि यो गीतको बारेमा अलिकति भन्छु। सबैभन्दा पहिला म सबैलाई धन्यवाद भन्न चाहन्छु निर्माताको तर्फबाट, निर्देशक दिपाश्री निरौलादेखि सम्पूर्ण कलाकार साथीहरूलाई अनि प्राविधिक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जुन प्रकारले सहयोग गर्नुभयो। यति छोटो समयमा हामीले छक्का पन्जा 2 बनाउनु पर्ने प्रेसर पनि थियो, त्यस कारणले गर्दाखेरि यो हतार हतार काम पनि गर्नु पर्यो, तर हतार भन्नाले त्यति धेरै हतार पनि गरेका छैनौँ, सुटिङहरू अझै बाँकी छ। तर यो हामीलाई पहिलो गीत तयार गर्ने एकदम जरुरी थियो र गीतको बारेमा अलिकति भन्छु। यो गीत चाहिँ विशेष गरेर अलिकति हामीले हाम्रो एउटा ट्रेन्ड बसिरहेको छ, जस्तो सुर्के थैली अनि यसै गरी पूर्व पश्चिम रेल, यस्तै लोकगीतहरू अहिले लोकगीतमय भएको छ। अनि हामी चाहिँ अलिकति चेन्ज गरेर लोकगीत चाहिँ हो, लोकमा आधारित गीत चाहिँ हो, तर अलिकति प्याटर्न चेन्ज गरौँ, फेरि त्यसमै टाइम भएर बसौँला भन्ने एक किसिमको डर पनि लाग्यो र अलिक चेन्ज पनि गर्नुपर्छ भनेर अलिकति चेन्ज गर्ने कोसिस गरेका छौँ हामीले यसमा। अनि अब जुन तपाईँले यहाँ देखाइन्छ, यो अलिक गीत तुरुन्तै अब देखाइन्छ। यो गीतको बारेमा के भन्न चाहन्छु भने यहाँ विशेष गरेर युवा कलाकार साथीहरूको बढी बाहुल्यता छ, फिचरिङ जस्तो भएको छ। कविराज गतराजले यसको नृत्य निर्देशन गर्नुभएको छ। यो चाहिँ अलिकति फरक गीत, किनभने यो ट्राभल सङ हो। स्पेसली म यहाँलाई भन्न चाहन्छु ट्राभल सङ हो, त्यस कारणले गर्दा त्यो सुर्के थैली अथवा त्यो हाम्रो पूर्व पश्चिम रेल प्रकारको गीत छैन। यो गीतको बारेमा यति भने। अनि अर्को चाहिँ जुन तपाईँले यो ठुलो पर्दामा हेर्नुहुन्छ, यहाँको चाहिँ अलिक के रहेछ भने जुन हुबहु आउनुपर्ने क्वालिटी त्यो चिज यो दुईमा माथि आउने रहेछ, हामीले यहाँ बुक गऱ्यौँ। त्यसपछि अलिकति त्यसलाई चाहिँ आँखाले नै मिलाएर हेरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। धेरै बोल्न चाहन्न, बाहिरको कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। सबै विशेष गरेर पत्रकार साथीहरूलाई पनि धेरै धन्यवाद। योभन्दा अगाडि जुन प्रकारले तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो, त्यसै कारणले गर्दाखेरि त्यो उचाइ प्राप्त गर्न सकियो। तपाईँहरूको ठुलो हात छ यसमा, ठुलो योगदान छ र त्यही सहयोगको अपेक्षा अहिले पनि गर्छौँ। सबै आमन्त्रित महानुभावहरूलाई धन्यवाद छ। स्पिचको कार्यक्रम केही नराखिकन हामी सिधै गीततिर जाउँ, त्यही गरौँ होला होइन? हस्, thank you, thank you.
पछि थाहा हुन्छ खतरा नायिका छ एकजना। हजुर, नामै खतरा। मैले त घरबाट हिँड्दाखेरि ठ्याक्क ढिला भयो, म ढिला उठ्छु, उठ्दाखेरि त अनलाइन।
निर्मातालाई र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मिडियाको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ, त्यसकारणले गर्दा आज विशेष यो मिडियाको लागि राखिएको कार्यक्रम हो। गीत हेरिहाल्नुभयो, हिलो लाग्ला नाइलनको साडीमा। मेरो माग्नु पनि यहाँ छ। सबैजना मेरो आर्टिस्टहरू प्लिज सबैजना यहाँ आइदिनु होला। स्वस्तिमाजी, मेरो लाला, मेरो बाबा स्वरूप ब्रदर माग्नु भइहाल्यो, दिपकजी लगायत मेरो आदरणीय दिजु लक्ष्मी गिरी दिजु, अनि जयनन्द दाई देखिरहेको छु, कुमार बस्नेत दाई, अनि भान्जा दाई, मेरो दाइले देब्रे खुट्टा दुइटै खुट्टा सबै भान्जा ब्रो हो। निर्मल दाई कहाँ हुनुहुन्छ? निर्मल दाई, विपिनजी, हाम्रो सम्पूर्ण टेक्निसियन मित्रहरू प्लिज आइदिनु होला। अनि मलाई सपोर्ट र मलाई यो राम्रो यो नराम्रो भनेर घचघचाउने हाम्रो दाईहरू, असिस्टेन्ट दाईहरू, चिफ असिस्टेन्ट दाईहरू सबैजना आइदिनु होला। कुमार दाई प्लिज अगाडि आइदिनु। कुमार दाई, आज हामीले वास्तवमा यो गीत एकदमै ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाईहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैन थियो होला। र हाम्रो एक्जिक्युटिभ प्रड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दिपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के
धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ, छक्का पन्जालाई यति धेरै माया गर्नुभयो दर्शकले। अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ।
हामी यहीँ छौँ त।
हस्तबहादुरजी र ज्ञानु लामाजीलाई यो साँचो हस्तान्तरण र यो एम्बुलेन्सले त्यो एरियाको पुरा बिरामीहरूलाई सेवा गर्न सकोस्। र हाम्रो छक्का पन्जा, यो छक्का पन्जाको पहिलो एम्बुलेन्स हो। यस्तो एम्बुलेन्स धेरैवटा 15, 20, 25वटा होस् भन्ने हामी चाहन्छौँ।
धेरै धेरै धन्यवाद। यो चाहिँ होइन हाम्रो नेपाली कल्चरमा दान पुण्य गर्ने कामहरू पनि हामी नेपालीहरूले बिर्सेको छैनौँ अहिलेसम्म, हाम्रो पुर्खाले गरेर आएको कुरा। यो कुराहरू आजकल आएर अलिकति कम हुन गएको छ। त्यसमा छक्का पन्जाका जुन युनिट छ, अब हाम्रो दिवाजीको जुन चाहिँ निर्देशनमा जुन चाहिँ एउटा युनिट छ, त्यो युनिटले यो कुरालाई नबिर्सेर र हामीले दान पनि गर्नुपर्छ, पुण्य पनि कमाउनुपर्छ भन्ने कुरा जुन सम्झना राख्नुभयो, यो नै ठुलो महान कुरा हो। यसले यो क्षेत्रका सम्पूर्ण चाहिँ भनौँ गरिब जनताहरूलाई चाहिँ केही सेवा, यो चाहिँ उसमा स्वास्थ्य क्षेत्रमा केही सेवा पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु। र त्यसैमा चाहिँ हामी यसलाई चाहिँ लगाउँ।
हिलो लाग्ला नाइलनको साडीमा। गाडी बिग्रियो, ल एकछिनपछि आऊ त्यसो भए आइहाल नि त। अब दुई नै खोज्दै रहेछु।
हामीले यसो गरेको छ, यसलाई अक्सिजन पुरै प्लान्ट दिएको छौँ। First aid box.
हस्, thank you, thank you very much.
Script अनुसार नै कथा नै त्यस्तो खालको म्याच हुन गयो कि अथवा दाइले पहिले नै लेख्नु भएको?
होइन, मैले त्यो गीत सुनेँ पहिला, त्यो यस्तो खालको गीत सुनेँ, त्यो जस्तो यसको मेन गीत सुनेँ। अनि त्यो सुनेपछि अनि मैले युथहरूले चाहिँ के गर्छ, लोकगीत त हो तर भावना चाहिँ त युथ चाहियो नि, मोडर्न चाहियो भनेर अनि त्यो मोडर्न अनुसार गीत लेखेँ।
त्यो गीतमा अलिअलि छासुस इङ्ग्लिस पनि छिरेको छ होइन, त्यो चाहिँ खास के लागि?
इङ्ग्लिस सिरियस छ। अब हाम्रो लोक संस्कृतिमा धेरै कुरा छिरिसक्यो नि आजकल, भने हाम्रो पनि त एउटा प्योरिटी छैन आजकल। जे चिज
अब छक्का पन्जा एउटा ब्रान्ड हो, दीपक राज दिपा अर्को ब्रान्ड हो होइन।
हजुर।
अब गीतले चाहिँ अब फिल्मलाई कहाँसम्म लान मद्दत गर्ला?
अब यो गीत चाहिँ एउटा रिफ्रेसमेन्ट जस्तो मात्रै जस्तो लाग्छ मलाई होइन। अब गीतले हुन त गीत सङ्गीतले फिल्म चल्न थालिसकेको छ आजकल। म त्यो चाहिँ आशा गर्दिनँ। हाम्रो काम चाहिँ दर्शकलाई हँसाउने हो मेन। दर्शकहरूको अपेक्षा के हुन्छ भने छक्का पन्जाले हँसाउँछ अथवा एउटा सामाजिक सन्देश दिन्छ भन्ने छ, त्यो चाहिँ पुरा गर्छौँ। अब गीत सङ्गीत चाहिँ रिफ्रेसमेन्ट जस्तोको रूपमा मात्रै लिएर राम्रो होला।
अन्तिममा अब तपाईँको बारेमा चाहिँ केही त्यस्तो क्यारेक्टरको बारेमा, जस्तै तपाईँले चलाउने बाइक नम्बर हेर्दाखेरि सेतो प्लेट देखिन्छ होइन, सरकारी कर्मचारी जस्तो देखिन्छ, यस्तै पुलिस सुलिस केही रोल अथवा केही त्यस्तो छ?
पुलिसको बाइक चोरेर हिँड्यो नि त हुनसक्छ नि, होइन र? त्यो चाहिँ अब अहिले के खोल्नु, तर जे होस् राजा राजै हो होइन।
के भन्नुहुन्छ त दर्शकहरूलाई?
दर्शकलाई के भन्न चाहन्न, एकदम नतमस्तक छु, तपाईँहरूले सपोर्ट गर्नुभएको छ। हामीबाट केही भुलहरू भएको छ भने अथवा तपाईँहरूलाई कहीँ हामीले सन्तुष्ट गर्न सकेका छैनौँ भने पनि सरी। अब यो आउने प्रोजेक्टमा हामीले धेरै चिज चेन्ज गरेका छौँ, धेरै अलिक फरक दिने कोसिस गरेका छौँ। तपाईँहरूको अपेक्षा पुरा गर्छौँ भन्न चाहन्छु। Thank you.
गीत गाइदिनु हुन्छ सर, गीत नै दिनु मौका।
हजुर। ए दाजु नसमाउ नारीमा, जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको सारीमा। स्वर त खतम छ, त्यस कारणले यो अनुपट्टि गाउनु।
अलिकति रिपिट फेरि त्यही।